सेवा सबैजनालाई। आज चाहिँ हाम्रो ट्रेकिङको 5 दिन भइसकेको छ। म चाहिँ हिँडेको। अनि आज चाहिँ हामी साल्पा पोखरीबाट हिजो बेलुका चाहिँ साल्पा पोखरी पुगेर आज चाहिँ जाँदैछौँ उकालो सिलिचुङतिर। अनि यहाँ चाहिँ साल्पा पोखरीमा बास बसे तापनि पहिले सिलिचुङमा पूजा गरेर मात्र साल्पा पोखरीमा चाहिँ पूजा गर्ने चलन रहेछ। त्यही भएर हामी माथि लाग्दैछौँ साथीहरूसँग उकालो। माथि पुगेर म चाहिँ बाटैबाट भिडियो सुरु गरेको छु। अब कति बजी, 3 बजी उठेको, अनि अल्छी पनि लाग्यो, थाकेर अल्छी लागिरहेको थियो अनि बनाइनँ। तल चाहिँ आधी बिचबाट सुरु गरेको छु, लगभग 1-1.5 घन्टा हिँडेपछि सुरु गरेको छु। अब उकालो लाग्छ होला 2 घन्टा जति अझै। उज्यालो पनि अहिलेसम्म भएको छैन, जाँदैछौँ होला। अब उज्यालो भएपछिको देखाउने छु तपाईँहरूलाई म। अहिलेलाई चाहिँ जाउँ है सिलिचुङतिर दर्शन गर्न। हिजोको लौरी भिरभन्दा चाहिँ कमको भिड रहेनछ यो सिलिचुङ पुग्ने पनि। हाम्रो साथीहरू ऊ माथि पुगिसक्यो, हामी दुईजना चाहिँ यहाँ छौँ।
हामी चाहिँ यहाँ छौँ, गाह्रो पऱ्यो।
हिँड्नु नसकेर, म हिँड्नु नसकेर हिजो त बोल्नु सकेको थिइनँ, उसले भिडियो पनि अन्त्य गरिदियो, मेरो भिडियो पनि बनाइदियो। के गर्नु गाह्रो छ खोइ साथीहरू देखिए पो।
अहिले चाहिँ हामी हिजो बसेको ठाउँबाट सिलिचुङतर्फ जाँदैछौँ। अनि यहाँनिर सङ्गीता चाहिँ आउँदैछ। ऊ चाहिँ अलिकति यात्रामा चाहिँ गम्भीर घाइते भएकै अवस्था छ। गम्भीर घाइते पनि नहुनु कसरी है, तपाईँहरूले देख्नु सक्नुहुन्छ सिलिचुङ आउने बाटो चाहिँ नि यदि तपाईँहरूको नाक लम्बा छ भने चाहिँ ठोकिने सम्भावना चाहिँ एकदमै छ है यहाँ चाहिँ नि। अब मेरो चाहिँ थेप्चो छ र म चाहिँ जोखेरै आइपुगेँ यहाँसम्म। सङ्गीताको चाहिँ के छ हौ,
3 घन्टाको यात्रामा पनि अलिकति देखिएला जस्तो भएको छैन सिलिचुङ डाँडा चाहिँ। अझै कति यात्रा गर्नुपर्ने, कतिवटा डाँडा काट्नुपर्ने।
यता हेर नि त।
म अलिकति अशक्त अशक्त पनि छु, 2-3 दिनको हिँडाइले
अनि हेर्न बाटो चाहिँ यस्तो छ क्या, नसोचेको कसम। भिडियोमा हेरेर चाहिँ सिलिचुङलाई हेर्दा अनि आफै यात्रा गर्दा चाहिँ फरक छ ल।
आँट नगरौँ
कोही आउनु हुँदैछ भने। तर यात्रा यस्तो भयो भने यहाँ आइपुग्दाको हैन मजा, अनि यहाँबाट देखिने नजराहरू चाहिँ फेरि डेन्जर छ नि हौ, मन भुलिन्छ।
त्यस्तै बनाऊ न, यता म जान्छु, यता बनाऊ।
एकातिर हिँडाइको पीडा, तर हिँडिसकेपछि यो देखिने दृश्यहरूले चाहिँ मनलाई शान्त दिन्छ, शान्त मिल्छ। अब चाहिँ हामी बिहानको 3:30 बजेदेखि हिँडेर अहिले चाहिँ अब 6 बजिसकेको छ। अब हामी अझै पनि सिलिचुङ पुग्नलाई निकै नै हिँड्न पर्ने रहेछ। एकजना मिस उहाँ जानुहुँदैछ, एकजना मिस उहाँ पुगिसक्नुभयो उहाँ माथि। त्यसपछि अरू 3जना टोलीहरू अगाडि गइसक्नुभयो। अनि अब म चाहिँ यता छु, देखिएन होला हौ, म चाहिँ यता छु ल, भिडियो बनाउने मान्छे चाहिँ।
देखियो
ल अब हामी एकैचोटि सिलिचुङ पुगेर भिडियो बनाऊँ है सँगै। बाई बाई अहिले। ल
हामी राईहरूको चाहिँ ठोकिँदैन हो, किनभने हामी थेप्चो थेप्चो हुन्छ कि, अरूको चाहिँ भन्नु सक्दैन है गाइस, यो बाटोमा ग्यारेन्टी छैन है नाकको चाहिँ।
हामी चाहिँ अलिकति माथि आइसकेको छौँ फेरि। अनि आउँदा आउँदै घाम पनि उदाइसकेको छ। कति यो भिडियोमा त अलिकति अब टल्कै राम्रो आएको छैन कि, तर जति हामीले सङ्घर्ष गरेर यत्रो हैन यस्तो ठाउँबाट हिँडेर आएर यहाँसम्म आयौँ नि, अनि यो भ्यू हेर्न पाउँदा चाहिँ त्यो दुःख पीडाहरू चाहिँ सबै भुलिन्छ हौ। यस्तो राम्रो छ, जति आँखाले खिच्यो त्यति चाहिँ यो क्यामेराले खिच्न सक्दैन होइन। अब हामी यहाँदेखि फेरि उकालो लाग्छौँ, हाम्रो अझै हामी डेस्टिनेसनमा पुगिसकेको छैनौँ। अनि यताको दृश्य यस्तो छ भने यता मासतिरको दृश्य चाहिँ फेरि यस्तो छ क्या, के गर्नु।
म त उहाँ परेर साथीहरू।
अब केटी
ए मेरो पनि खिच न यार, यस्तो चाहिँ तपाईँहरू यस्तो गर्ने साथीहरू ग्रुपमा आउँछ नि उनीहरूकै माथि फोटो र भिडियो खिच्छ भनेदेखि त्यस्तोहरूलाई चाहिँ नेक्स्ट टाइम ट्रेकिङमा आउनु नल्याउनु पनि क्या, उनीहरू मात्रै खिचिबस्छ, हाम्रो पनि त हाल्नु न यार
बाटै हरायो
अनि ऊ चाहिँ नि त, ऊ चाहिँ मलाई खालि क्यामेराम्यान बनाउँछ, तर क्या उसको क्यामेराम्यान को हो भनेर मलाई पब्लिक गरेको छ?
भिडियोहरू। म त अब यहाँ हेर्नु न, यहाँ यस्तो हुन्छ नि, यस्तो भएर हेरिरहेको छु, भालै दिँदैन यार।
कहिले क्यामेराम्यानलाई पब्लिक गरेको छ?
आमामा तपाईँलाई कति thanks giving त दिपा मिस दिपा कति मेन्सन गरिरहेको
छ। सरी साथीहरूले मलाई क्यामेराम्यान मात्रै बनाउने हो, मलाई चाहिँ पब्लिक गर्दैन नि उनीहरूले फेरि।
त्यस्तो भन्ने हामीलाई। अब
ल अब हामी उकालो लागौँ, माथि टपमा पुग्नु।
यो एकचोटि उता राख्नु त।
सङ्गिलु यो बाटो चाहिँ
यतिकै त खुट्टा कामिरहेको,
यो सङ्गीले भिडियो गर्नु लाउँछ र फेरि तपाईँहरूले के हेर्नु के एकपटक
अहिले त खुट्टा दुख्नु छोड्यो कि काम्न थाल्यो।
यो होइन। हामी ऊ पल्लो डाँडादेखि आयौँ, यत्रो डाँडा काटेर, अनि तलबाट हेर्दा कस्तो ठाडो उकालो देखिरहेको थियो। अनि हामी यो काट्यौँ होइन, म चाहिँ सोचिरहेको थिएँ पक्कै यो डाँडा कटेपछि चाहिँ उयै अब यहाँदेखि चाहिँ सिधै हामी यसरी तेर चाहिँ जान्छौँ होला सोचेको थिएँ। भरे यहाँदेखि चाहिँ यस्तो भिड रहेछ के। म त यो उता हेरेर चाहिँ हिँड्नु सकिनँ है साथीहरू, कसम लु। सिलिचुङ आउँदाको कसैले पनि भिडियोतिर त यस्तो पीडा त व्यक्त गरेको थिएन, तर मलाई चाहिँ यो हेर्नु बित्तिकै चाहिँ म चाहिँ सक्दिनँ है लु। धन्नै रहेछ धन्नै, यस्तो रिगटा लाग्यो नि त पारीको भिड हेरेर त गाह्रो छ हौ गाह्रो। त्यसै रमाइलो ठाउँ अरूले यसो पुगेर भिडियो फोटो मात्रै देखेर चाहिँ नहुने रहेछ। म चाहिँ हिँड्नै सकिनँ नि हौ, काबु नै भएँ यहाँ चाहिँ। तर के गर्नु, यहाँको यस्तो देखे पनि नि भ्यूहरू चाहिँ बरु बबाल छ। भ्यू देखेर के गर्नु, कसम कहिले नहिँडेको मान्छे चाहिँ ठहरै हुन्छ यार।
हाम्रो सुम्नीमा पारुहाङले चाहिँ किन यति धेरै दुःख दिनुभएको हामीलाई? यस्तो यस्तो ठाउँमा किन आएर बस्नुभएको? त्यसमा चाहिँ दुःख मन लाग्यो मलाई। उहाँहरूको दर्शनको लागि पनि हामीले यत्रो मेहनत गर्नुपर्ने हुन्छ कि सुल्टो पारिहाल्छु नि।
ल बिचमा उल्टो भएछ काटै।
ल यस्तो यस्तो दुःख सहेर हामी आएको छौँ। सुम्नीमा पारुहाङले चाहिँ हाम्रो इच्छा चाहिँ पुरा गरिदिनु पर्ने हुन्छ है।
म चाहिँ खुट्टा काम्नु थाल्यो यार। अब चाहिँ यत्रो होइन, मैले यस्तो खालको भिड चाहिँ देखेको थिइनँ। काटेर जानुपर्ने फेरि ऊ दुईजना जाँदैछ लक्रक लक्रक लक्रक।
ल हाम्रो दिपा चाहिँ उकालो लाग्दैछिन्। म त काम्नु थालेँ, अब के गरेर हिँड्नु नसकिने।
उता भिड देखाउन, उता देखेपछि चाहिँ खुट्टा काम्नु थाल्यो।
अझ पनि यताबाट फ्ल्यास ऊ भएर उज्यालै देखिएको छैन। आमामा यो त अँध्यारोमै काट्नु भयो, 12 बजी राति आउनु पर्ने रहेछ यहाँ चाहिँ।
अघिसम्म त अँध्यारो थियो र बाटो।
अन्त आउँछु बिस्तारै हिँड्नु। हाम्रो बाटो अब चाहिँ यता रहेछ, बाटो देखिएको छैन। ओ डर लागिरहेछ नि मलाई, यस्तो डर लागिरहेछ मलाई पनि। पर्ख है, आउँछु म पनि। आयो नि,
ओए सङ्गीता आऊ न यहाँ।
ल आएँ आएँ। हेर्नु त साथीहरू, तलको भिर सकेर के गर्नु, यहाँ हेर्नु सक्नुहुन्छ। यो फेरि चढ्नु पर्ने भयो। आमामा के दशा आइलाग्यो नि हामीलाई। हेत्तेरिका, यो उकालो कतिखेर पार गरेर माथि होला सायद, झन्डाहरू चाहिँ अलि देखिए जस्तो छ। त्यो माथि यहाँ माथि हामी चाहिँ पुग्नुपर्ने होला सायद। अहिले चाहिँ हामी यहाँ तल छौँ। ल साथीहरू जाउँ, अप्ठ्यारो भएर भिडियोहरू खासै बनाउनु पाएको छैन। अब कतै विषय हो भने बनाउला, नभए माथि। ल साथीहरू, यस्तो बाटो अप्ठ्यारो छ नि, यति बाटो अप्ठ्यारो छ नि, त्यही पनि यात्रा अझै हाम्रो गन्तव्यमा पुगेको छैनौँ। त्यो साह्रो यस्तो छ, चिप्लो त्यही माथि, बाटो अप्ठ्यारो। हामीलाई सबैले छोडिसक्यो, दुईजना साथी र म मात्रै छौँ। गइरहेको छौँ हामी पनि। अझ यत्रो छ माथि पुग्नुपर्ने। कति हामीले 5 घन्टा लगभग हिँडिसक्यौँ होला। जाँदैछौँ अझै।
कसरी हिँडेको यो केटीहरू होइन?
खोइ गइ के गइ, यहाँबाट आउने बाटो त दामी रहेछ बरु, हाम्रो त कुरै नगरौँ। यहाँबाट यस्तै छ सबै नि।
ठुलो छ जस्तो लाग्छ।
ए पुग्न पुग्न अझै लाग्यो। ल साथीहरू, कति बिसाउने सही चाहिँ कट्यो होला। ओए त्यो यहीँ छोड्ने। ए ल, कतिवटा पाहाडहरू त नभनिराखौँ, कतिपल्ट बिसाएर हामी चाहिँ लगभग लगभग पुग्न पुग्न लागेको छौँ। खुसी हुँदैछौँ, जे जस्तो अवस्थामा भए पनि रुँदै हाँस्दै।
नाच्दै गाउँदै भए पनि हामीले सोचेको ठाउँमा चाहिँ हामी पुग्न पुग्न लागेका छौँ। एकदमै खुसी लागिरहेको छ। बाटो यस्तो खतरा थियो होइन, त्यो त मैले भन्नै पर्दैन तपाईँहरूलाई, देखिसक्नुभयो। अझै पनि खत्रै छ यता, अझै पनि निस्किनु पर्ने थोरै छ। अब चाहिँ भिडियो माथि पुगेपछि मात्रै म गर्छु साथीहरू। ल हिँडौँ है। ल साथीहरू पुगियो नै भनौँ है, अब चाहिँ टुपीमै पुगियो फाइनली। यस्तो मरेर मरेर मरेरै आइपुग्यो। ल है यताबाट देखिने भ्यू फर्स्ट अफ अल देखाउँछु तपाईँलाई। यता चाहिँ मरेरै आइपुगेँ। अनि मामा मामा कहाँ चाहिँ रहेछौ? ल साथीहरू हामी चाहिँ सिलिचुङमा चढेर रेडी भएर रैनी भएर पुरै रैनी ड्रेस लाएर
यिनीहरूले मलाई चाहिँ मजाले रेडी नै हुनु दिएको छैन।
अब पूजा गर्न लागेका छौँ। यहाँ चाहिँ हाम्रो यता हुनुहुन्छ, खोइ कता हुनुहुन्छ?
यता हुनुहुन्छ, यता प्लिज आउनुहोस् आउनु।
यता हुनुहुन्छ। लु न अगरबत्ती निकालौँ न फटाफट। अगरबत्ती सुम्निमा पारुवाङ हुनुहुन्छ भने यता चाहिँ झन्डा चढाउनु यदि इच्छुक हुनुहुन्छ भने यता चढाउनु सक्नुहुन्छ।
अगरबत्ती लाइटर
यता चाहिँ सुम्निमा पारुहाङ। अलिक ढिलो हाम्रो हिँडाइ भएर हिमालको भ्यू चाहिँ हामीले देख्न पाएनौँ, तर पनि केही छैन, यहाँ आएर पूजा गर्न पायौँ। थोरै थोरै देखिरहेछ। यहाँ आइपुग्नु नै ठुलो कुरा हो हाम्रो लागि चाहिँ। आधी बाटोमा पुग्दासम्म फेरि त नि यस्तो रुनु मन लागेको थियो नि यस्तो, तर पनि जे जस्तो भए पनि हामी आइपुगिसक्यौँ यहाँ, खुसी नै छौँ। पालो पालो पूजा गर्ने कुरा छ। हाम्रो मिस चाहिँ यता पूजा गर्दै हुनुहुन्छ।
म चाहिँ दुईजनाको भिडियोग्राफर हो, देखाउनु यता।
दिपा, हाम्रो दिपा मिस चाहिँ चित्त दुखाएको दुखाएकै हुनुहुन्छ हिजोबाट, आजसम्म मात्र हो।
भिडियोमा फेरि छिटिक्क निकाल्नु नमान्ने।
आमामामा त्यति साह्रो चाहिँ होइन होला, त्यति साह्रो गर्ने मान्छे चाहिँ होइन है हामी।
हो हो हो।
ओ यिनीहरूले होइन कसम मेरो चाहिँ भिडियो हेर्नु त।
त हो स्याहारेको।
अबको पालो रहेको छ पूजा गर्ने सङ्गीता राईको। उहाँले चाहिँ रामपुरदेखि यहाँ हाम्रो खोटाङ हुँदै हुँदै आएर चाहिँ यहाँनिर सिलिचुङमा सुम्निमा पारुहाङलाई धुपबाती गर्नु हुँदैछ। ल सङ्गीताले अब पूजा गर्दैछ सुम्निमा पारुहाङलाई।
अरू केही ल्याउनु नसके पनि धुप बाल्दैछु हाम्रो सुम्निमा पारुहाङलाई। खुट्टा देखाएर मऱ्यो होइन, कर्मधारा गर्नुपर्ने हो।
बाउलाई
ल सुम्निमा पारुहाङको के पो यो के पो भन्छ पाउमा चाहिँ आफ्नो शिर राख्न पाउँदा म चाहिँ एकदमै खुसी छु। अब 100वटा भन्दा धेरै हजारवटै डाँडा काटेर दुःख कष्ट गर्दै भए पनि अब हाम्रो उत्पत्ति भएको ठाउँमा आइपुग्नु पाउँदा चाहिँ एकदमै खुसी छु। सबै घर परिवार सबैजनालाई रक्षा गर्नुहोस्। ल कता यता राख्ने हो, घन्टी पनि बजाइदियो त हो।
यो पोते चाहिँ लाउँदिनँ है म चाहिँ, राम्रो देखेन हौ। आमा कत्रो घन्टी बजाएको भाइ।
डोको बेहेना बास
उदयपुर जिल्लाबाटै लिएको हो झन्डा यहाँ चढाउनको लागि।
गइरहेको छु। केही नल्याउन सके पनि यायो खाएको एउटा झन्डा सङ्गीता राईले चाहिँ बोकेर ल्याउनु भएको छ।
हाम्रो क्लबको हो यो।
ल चढाउनुहोस् हजुर। आम्मा हो त रहेछ सङ्गी, हेर मौसम त अलिकति ढिलो गरेको भए त।
हो त
हेर त यो के हो, अघि त्यस्तो चिल थियो मौसम त। ला तिमीहरूले अब
के गर्ने हो, खुसी छौँ हामी। यस्तो दुःख रुँदै आएको नि म फेरि।
दुःख कष्ट हराउनु भयो नि होइन, अघि रुको नि होइन, म भिडियो देखाइदिन्छु ल।
आमामा म यस्तो यस्तो रुनु मन लागेर नि ठाउँमा यस्तो हेर्छु छैन, यता हेर्छु केही छैन, म त घर पुग्दिनँ जस्तो लाग्यो क्या।
ल
तर पनि यहाँ आएर चाहिँ अलिकति शान्त भयो मन, खुसी छु म।
हस्
हस् ल तिम्रो पालो अब के के गर्नु त, के गर्नु?
हस्। किन माथिबाट लाछा लाग्यो त? दिदीले चाहिँ मेरो यहाँ सिलिचुङमा आएर कपाल बाँडिदिनु हुँदैछ। अनि के गर्नु, पिरै पिर छ, कपाल बाट्नु पनि खासै जान्दैन रहेछ। उसको चाहिँ
कपालको मुठो पनि सानो भए पो।
मैले कति राम्रो बाँडिदिएको छु ऊ फुलबुट्टे लाछा लाएर।
तपाईँहरूले यहाँ जति राम्रो देख्नुभएको छ नि, हाम्रो छुट्टै कथा कहानीहरू छ कि। अहिले पनि यो हात लगभग चल्दैन होला क्या, तर के गर्नु, अरूलाई देखाउनु पर्ने छ फोटो र भिडियो।
हो हजुर, त्यस्तो छ हजुर, के गर्नु, गाह्रो छ नि हजुर।
त्यही पिराले मात्रै हो इन्जोय लिइरहेको, नत्र त
त्यो नगर न। ए ल, सुम्निमा पारिवाङलाई चाहिँ अब अन्तिमपल्ट ढोग्दैछु म, पाउमा पर्दैछु।
मारेका।
यति धेरै खुसी लागिराखेको छ नि मलाई आफ्नो। अब खुसी त किन नलाग्नु होइन, हामी किराँतीहरूको अब पुर्खाहरूको थलो, हाम्रो उत्पत्ति भएको थलोमा अब पुग्नु पाउँदा होइन, हाम्रो सुम्निमा पारुहाङले पाइला टेकेको ठाउँमा पुग्न पाउँदा एकदमै खुसी, धेरै नै खुसी लागेको छ।
म पनि एउटा छर्केर
यो ठाउँलाई छोड्नै मन लागेको छैन, तर पनि जानुपर्छ।
अब चाहिँ अघि चाहिँ म
अब धेरै दिन भइसक्यो, 3-4 दिनको यात्रापछि हामी आइपुगेको हो यहाँ। फेरि अब घर फर्किने त्यति नै लाग्छ, जसरी भए पनि घर चाहिँ जानुपर्छ।
बोकेर आएका थियौँ लाइन टिकट बनायौँ नाच्यौँ। हामी यहाँ 2-3 घन्टा बसिसक्यौँ कि अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
सुम्निमा पारुहाङलाई अन्तिमपल्ट सेवा गर्दै सबैको रक्षा गरून्, सबैलाई रक्षा गर्नुहुन्छ, गर्दै आउनुभएको छ, अझै पनि गर्दै जानुहुन्छ भन्ने आशा राख्दै हामी चाहिँ अब जाँदैछौँ तल पोखरीसम्म।
नराम्रो जस्तो लागिरहेको थियो, तर अहिले चाहिँ यहाँ रमाइलो लाग्यो, रमाइलो छ।
भिडियोहरू जति लिँदा पनि लिएर खिचेर अब फोटोहरू खिचेर चित्त नबुझ्ने ठाउँ क्या, यति धेरै होइन। अब यति दुःख कष्ट सहेर आएर पनि अब फेरि त्यहीँ पुग्नु पर्ने छ हामी, तर पनि यहाँ चाहिँ चित्तै बुझिराखेको छैन। अब त्यही पनि हामी जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ, साथीहरू छ। ऊ ब्यागमा लगाइसकेको छु, अलि अलिक तल गएर खाऊँ न। ओह्राली यात्रा हाम्रो सुरु भयो है। साल्पा पोखरी पनि देखिँदैन खोइ यस्तो धुसेले।
धन्न नाच्नु पाएर खुसी लाग्यो।
ठिकै भयो। अब झर्दा त त्यत्रो आउँदा जतिको चाहिँ पीडादायक हुँदैन होला भन्ने आशा छ। अब जानु त पर्ने धेरै नै छ, यहाँ अलिकति राम्रो बाटो देखेर चाहिँ त्यस्तो लागेको होला।
मैले जाँदैछु, देखाइदेऊ मलाई नि।
हाम्रो दिपा पनि जाँदैछिन्, दिपा पनि रुँदै आएकी हुन्।
होइन, अघि सङ्गीता त कति तनाव दियो नि साथीहरू, रुन्ची पो भइसक्यो सङ्गीता।
यस्तो छ। सिलिचुङबाट मुनि झरिसक्यौँ। अब यता फोटो सेसन चलिरहेको छ।
मैले पनि त उस्तै खिच्थेँ नि नि।
यहाँ चाहिँ गुम्बा, हामी चाहिँ यहाँ पर रहेछ साल्पा पोखरी चाहिँ पूजा गर्न जान्छौँ अब हामी। लुजम साथीहरू, हामी चाहिँ साल्पा पोखरी जाँदैछौँ। कत्रो ठुलो हो यार,
ल हामी चाहिँ अहिले सिलिचुङ पुगेर साल्पामा झर्दैछौँ दर्शन गर्नको लागि। साल्पा र सिलिचुङ दुवै मेरो चाहिँ फर्स्ट हो, पहिलोचोटि आएको म। कति धेरै ठुलो पो रहेछ त नि। एकजना उता एकजना यता।
बोल्नै अल्छी लाग्न थालिसक्यो मलाई त यार, कत्रो धेरै कागहरू। ल साथीहरू पुग्यौँ है हामी फाइनली। यो एक फन्को घुमेर पूजा गर्नुपर्ने होला, हामी त यहाँ मूलमा गरौँ अनि भयो ल।
ल गाइस, ल मैले चाहिँ फेरि
धेरै थाकेको कारणले गर्दा हामी चाहिँ यहाँ मात्रै पूजा गर्ने सल्लाह गर्दैछौँ।
साल्पा पोखरी आइपुग्यो।
खोइ धारा कता रहेछ हौ? त्यो तिर्खा लागेर
सबैजनालाई पनि साल्पा पोखरीमा स्वागत छ।
यहाँ चाहिँ साल्पा पोखरी। ल है साथीहरू यता ए यहाँ पसल पनि थिएछ नि अस्तिसम्म त। ए अगरबत्तीहरू चढाउने रहेछ। म चाहिँ आएर पनि यहाँ पूजा गरिसकेँ। मैले चाहिँ धुप मात्रै अलिकति लिएको थिएँ। यहाँ चाहिँ अस्ति नै डोरीहरू के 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 अनि रातो यस्तो अबिरहरू सबै लगाएर सुम्निमा पारुहाङलाई देखाएर निकै भाइरल भएको थियो त्यो भिडियो चाहिँ। अनि मैले चाहिँ अबिरहरू चाहिँ केही ल्याइनँ, पूजा मैले चाहिँ गरिसकेँ। अबिरहरू अहिले चाहिँ हटाउनु भएछ अलिअलि अलिअलि मात्र रहेछ। खुसी लाग्यो यो देखेर चाहिँ। अनि त्यो यस्तो जनैहरू यस्तो ध्वजाहरू बाँधिरहेको देखेको थिएँ यो हाम्रो तिनचुलामा। हाम्रो किराँतीको चाहिँ तिनचुलामा चाहिँ कहिले पनि रातो अबिर चल्दैन, हामी चाहिँ सेतो सेतो अक्षता मात्र चलाउँछौँ जहिले पनि, अनि अदुवा चलाउँछौँ। तर यहाँ चाहिँ अलिकति नराम्रो देखिएको थियो, अहिले चाहिँ हटाउँदै हुनुहुँदो रहेछ। खुसी लाग्यो यो देखेर। ल साथीहरू, यता छ पोखरी। अब हामी पूजाआजा गरिसक्यौँ, अब लाग्छौँ हामी घरतिर। घर मतलब बास बस्ने ठाउँतिर। हाम्रो साथीहरू चाहिँ अघि गइसक्नु भएको छ, हामी मात्र बाँकी रहेका छौँ यता हिँड्नु नसकेर। ल साथीहरू, म चाहिँ यो साल्पा पोखरीको वरिपरि घुम्न नसके पनि यहाँको पानी चाहिँ यसो छुएर जाउँ भने जस्तो लागेर झरेको छु पोखरीभित्रै मुनि नै। अब हामी जान्छौँ आज बास बस्ने ठाउँमा, आज आराम गरेर, आज चाहिँ अलिक 1-1.5 घन्टा धेरै नै आराम गरेर अनि भोलि फेरि 3 बजी उठेर हाम्रो यात्रा हुन्छ उता मयुङसम्म यात्रा गर्नुपर्नेछ। दिनका दिन 2 दिन 3 दिन भइसक्यो होला हामी 3 बजी उठेर हिँडेको, बेलुका 8-9 बजीसम्म। धेरै थाकेको छौँ, त्यही भएर भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्दैछु मेरो आजको चाहिँ। भोलिको चाहिँ हेरौँ अब आउँछ आउँदैन। फाइनली साथीहरू, हामी हिजो बास बसेको अनि आज पनि बास बस्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ। हिजो बेलुका आएर थाहै भएन नि त कहाँ बसेको के हो। आज हिजो अनि आज पनि बिहानै 3 बजी हिँड्यो, अनि आज चाहिँ अलिक सबेरै आइयो। ल पुग्यौँ।